हेलो एन्ड नमस्ते, म विमल सापकोटा यति बेला तपाईँहरू माझमा आइसकेको छु। म यति बेला युकेबाट तपाईँहरूमाझ यो एउटा सन्देशपूर्ण भिडियो बनाउने भन्ने सोच राखेर चाहिँ आइसकेको छु। र यो भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो जुन युकेमा आउँदै गर्दाखेरि चाहिँ पैसा फसेको, पैसा दलालीको हातमा परेको भन्ने यस्ता कुराहरूको जानकारी दिएको थिएँ भने अहिलेको स्थिति के छ त युकेमा, अहिले आउनलाई कतिको सम्भव छ, कहिले के छ भन्ने कुरा चाहिँ मैले यो अप्रिल 6मा बनाउँदैछु, सरी जुलाई 6मा यो भिडियो बनाउँदैछु। र जुलाई 6सम्मको अपडेट चाहिँ म तपाईँहरूलाई दिने प्रयास गरिरहेको छु। जुलाई 6 यो टाइम, अहिलेको टाइम युकेमा आउँदै गर्दा एकदम डिफिकल्ट टाइम भएको छ। यो चाहिँ अहिले झ्याप्प भिजादेखि लिएर सबै कुराहरूमा एकचोटि सोच्नुपर्ने कुराहरू आइसकेको छ। किनभने भर्खर मात्र युके सरकारले चाहिँ जुलाई 22मा चाहिँ रुल्स चेन्ज गर्ने भनेर रुल्स चेन्ज गर्ने एउटा पाँचवटा बुँदाहरू चाहिँ निकालिसकेको छ। यो पाँचवटा बुँदा के के हुन् भन्ने कुराहरू चाहिँ म यसै स्क्रिनमा राखिदिनेछु, मैले तपाईँले त्यहाँ हेरेर थाहा पाउनुहुनेछ। र अहिले पनि अब विभिन्न सामाजिक सञ्जाल अथवा विभिन्न दलाल मार्फत अथवा एजेन्टहरूले चाहिँ तपाईँहरूलाई होइन यो होइन, यसरी जाने उसरी जाने भन्दै हुनुहुन्छ भने तपाईँहरू यो कन्फ्युजनमा नपर्नु होला, यो कन्फ्युजनमा नफस्नु होला। युकेले आफ्नो रुल्स चेन्ज गरिसकेको छ। स्किल्ड वर्करमा आउनका लागि अहिले ब्याचलर डिग्री हुनै पर्ने भन्ने नियम ल्याइसकेको छ युकेले। त्यही भएर चाहिँ अब जथाभावी जे पाए त्यही कुराहरू गरे भन्दैमा तपाईँहरू चाहिँ युके आउने नै हो भनेर चाहिँ आफू नफस्नु हुन म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। त्यो मात्र होइन, युकेले प्रब्लम मात्र क्रिएट गरेको छैन, केही अपर्च्युनिटीहरू पनि राखिदिएको छ, केही कुराहरू राम्रो पनि बनाइदिएको छ होइन, राम्रो पनि छ, सबै कुराहरू नराम्रो मात्र छैन। यहाँ आउँदै गर्दा अहिले चाहिँ master degree, sorry bachelor degree गरेर आउने साथीहरूको लागि चाहिँ धेरै राम्रो अपर्च्युनिटीहरू छ। स्यालेरी थ्रेसोल्डहरू बढाइदिएको छ। पहिला 37,500 समथिङ थियो भने अहिले चाहिँ 41,000 बनाएको छ। अब यसले एक तर्फबाट त अब यति ठुलो स्यालेरी थ्रेसोल्डमा कसले ल्याउँछ त होइन, बाहिरबाट ल्याउनलाई चाहिँ अलिकति डिफिकल्ट हुन्छ, ट्याक्स धेरै पे गर्नुपर्छ भन्ने कुरा डिफिकल्ट पनि छ। र त्यति नै स्यालेरी पाउने साथीहरूलाई त फेरि एकदम बहुत राम्रो पनि छ। यसले राम्रो नराम्रो दुइटै पाटाहरू छन् यसका। र कतिपय साथीहरू अब स्किलको हिसाबले वेल आफूसँग ब्याचलर डिग्री नभएको तर स्किल भएको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा टेस्ट हुन्छ जुन चाहिँ 6 लेभलको हुन्छ, त्यो टेस्टलाई पास गरेर पनि आउन सक्ने भन्ने चाहिँ कुराहरू राखेको छ। पहिला जुन युकेभिआई भनेर चाहिँ यति ल्याए चाहिँ जान पाउने भन्ने हुन्थ्यो भने अहिले पनि त्यस्तो मापदण्ड त छ, तर त्यसमा चाहिँ केही न केही एड गरेको छ। आउन मिल्दैन भन्नाले चटक्कै आउन नमिल्ने चाहिँ होइन, यसमा अलिकति स्टडी गरेर आउनु, स्टडी गरेर बुझेर एप्लाई मात्र गर्नुहोस् भन्न मात्र खोजेको मैले। तपाईँहरूलाई यो यस्तो यो त्यस्तो त्यो त्यस्तो यति लयर यो लयर यो लयर त्यो त्यस्तो केही जानकारी गराउन खोजेको छैन। मात्र के भने युकेले आफ्नो रुल्सहरू पूर्ण रूपमा चेन्ज गरिसकेको छ। अब यो रुल्सहरू के के चेन्ज भए, यो जुलाई 6को भिडियो बनाउँदैछु मैले, के के भए यिनीहरू बुझेर मात्र एप्लाई गर्नु, बुझेर मात्र डकुमेन्ट दिनु, बुझेर मात्र यहाँ आउनको लागि प्रक्रिया सुरु गर्नुहोस्, नत्र फसिन सकिन्छ। यता युकेले रुल्स चेन्ज गर्ने, उता चाहिँ हामीले पैसा दिने होइन, पैसा लगानी गर्ने, पैसा दिने, भोलि एजेन्टले एक्कासी रुल्स चेन्ज भयो, यो भयो त्यो भयो भन्न सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनु। यो सामान्य मैले यो रुल्सहरू यस्तो यस्तो चेन्ज भयो भनेर मात्र बनाउन मात्र खोजेको, थप जानकारी मैले पुरा भिडियो अर्को बनाउने छु, त्यसमा चाहिँ यो यो रुल्समा यसरी यसरी चेन्ज भयो, यो यो टपिकमा चेन्ज भयो भनेर म सबै कुरा तपाईँहरूलाई राखिदिनेछु। तर अहिलेका लागि चाहिँ नझुक्किनु है, झुक्किनु चाहिँ भएन है, पैसा फसाउनु भएन, झुक्किनु भएन भनेर मात्र एउटा सामान्य भिडियो बनाएको। र तपाईँहरूलाई केही मनमा रहेका कुराहरू छन् भने मलाई कमेन्ट बक्समा राखिदिनु। मैले भर्खर भर्खर मात्र भिडियोहरू बनाउन सुरु गरेको छु, मैले तपाईँहरूको क्वेसनको पनि एन्सर दिनेछु। म यति बेला युकेमा छु र मलाई केही मात्रामा चाहिँ स्किल वर्कर भिजा सम्बन्धी र आफूले पनि देखेको भोगेको भएको हुनाले त्यो सम्बन्धी मलाई केही न केही आइडियाहरू छ, म त्यो आइडियाहरू चाहिँ सेयर गर्नेछु तपाईँहरूलाई भन्न चाहन्छु। र यस्तै छ, अहिले यति बेला म युकेको चट्ट एउटा ठाउँमा चाहिँ सरर घुमिरहेको छु। मौसम चिसो चिसो छ यहाँको। अब यहाँ आउँदाखेरि भोग्नुपर्ने कुराहरू, गर्नुपर्ने सङ्घर्षहरू त धेरै छन्, तर आउनुभन्दा अगाडि झुक्किनु भएन। अहिले रुल्स चेन्ज भएको छ, पैसा फसाउनु भएन साथीहरू। मैले मात्र भन्न खोजेको अहिलेको टाइममा सिरियस भएर बुझौँ। के कुरामा तपाईँहरूलाई इन्फर्मेसन चाहिएछ मलाई पनि सोध्न सक्नुहुनेछ, म पनि त्यसको जानकारीहरू राख्ने छु।
तर झुक्किनु चाहिँ भएन है साथीहरू। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँलाई चाहिएका इन्फर्मेसनहरू दिने प्रयास गरिरहनेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई।